बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रमाणीकरण तथा प्रकाशन मिति 2074 1 महिना 10 गते संशोधन गर्ने ऐन नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2075 11 महिना 19 गते। परिच्छेद 11 बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी। दफा 75 बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी। स्वैच्छिक खारेजीमा जान चाहने कुनै बैंक वा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको कार्ययोजना सहित राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पेश हुन आएको निवेदन उप जाँचबुझ गरी त्यस्तो बैंक वा वित्तीय संस्था वा विदेशी बैंक वा वित्तीय संस्थाको नेपाल स्थित शाखा वा कार्यालयले आफ्नो ऋण तथा दायित्व पूर्ण रूपमा भुक्तानी गर्न सक्षम छ भन्ने कुरामा राष्ट्र बैंक विश्वस्त भएमा राष्ट्र बैंकले शर्तसहित स्वैच्छिक खारेजीको सैद्धान्तिक सहमति दिन सक्नेछ। उपदफा 2 बमोजिम राष्ट्र बैंकबाट सैद्धान्तिक सहमति प्राप्त गर्ने बैंक वा वित्तीय संस्थाले देहाय बमोजिमका कार्यहरू गर्नुपर्नेछ। सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 7 दिनभित्र कम्पनी रजिस्ट्रारको कार्यालयमा सोको जानकारी दर्ता गराउने। सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 30 दिनभित्र सम्पूर्ण निक्षेपकर्ता, साहु वा सम्बन्धित व्यक्तिहरूलाई छिटो छरितो र विश्वसनीय माध्यमबाट सोको सूचना पठाउने। सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 30 दिनभित्र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सो सम्बन्धी सूचना प्रकाशन गर्ने। राष्ट्र बैंकले तोकेका अन्य कार्य गर्ने। दफा 76 स्वैच्छिक खारेजीको प्रारम्भ। राष्ट्र बैंकले स्वैच्छिक खारेजी गर्न अन्तिम स्वीकृति दिएको मितिदेखि बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी कार्यवाही प्रारम्भ भएको मानिनेछ। दफा 75 बमोजिम स्वैच्छिक खारेजीको सैद्धान्तिक सहमति प्राप्त गर्ने बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंकबाट स्वैच्छिक खारेजीको अन्तिम स्वीकृति लिनुअघि देहायका कार्यहरू पूरा गर्नुपर्नेछ। सम्पूर्ण निक्षेप तथा दायित्व तोकिएको समयभित्र फिर्ता वा पूरा गरेको हुनुपर्ने। कारोबार सञ्चालन बन्द गर्नुपर्ने र कुनै नयाँ कारोबार नगर्ने। स्वैच्छिक खारेजी गर्न अत्यावश्यक हुने बाहेक अन्य अधिकार प्रयोग गर्न नपाइने। उपदफा 2 बमोजिमको काम कारबाही गर्ने सिलसिलामा राष्ट्र बैंकले आवश्यक निर्देशन जारी गर्न सक्नेछ। उपदफा 2 को खण्ड क बमोजिमको रकम तथा अन्य दायित्व भुक्तानी पाउने व्यक्तिले तोकिएको समयभित्र भुक्तानी लिन नआएमा उक्त रकम राष्ट्र बैंकले निर्देशन दिए बमोजिमको खातामा जम्मा गर्नुपर्नेछ। स्वैच्छिक खारेजीको लागि दिएको स्वीकृतिको कारणले त्यस्तो बैंक वा वित्तीय संस्थाका निक्षेपकर्ता र अन्य साहुहरूको हकहितलाई कुनै पनि किसिमको प्रतिकूल प्रभाव पार्ने छैन। स्वैच्छिक खारेजीमा गएको बैंक वा वित्तीय संस्थाको यस ऐन बमोजिमको काम कारबाही समाप्त भएपछि त्यस्तो बैंक वा वित्तीय संस्थाले सोको लेखा परीक्षण प्रतिवेदन राष्ट्र बैंकमा पेश गर्नुपर्नेछ। यस दफा बमोजिमको कार्य पूरा गर्ने बैंक वा वित्तीय संस्थालाई राष्ट्र बैंकले स्वैच्छिक खारेजीको अन्तिम स्वीकृति दिनेछ। राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थाको बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र रद्द गर्नेछ। स्वैच्छिक खारेजीमा गएको बैंक वा वित्तीय संस्थाले तत्काल दाबीमा नआएको निक्षेप बापत तिर्नु बुझाउनु पर्ने रकम राष्ट्र बैंकले निर्देशन दिए बमोजिम छुट्याई राख्नुपर्नेछ। दफा 77 दायित्वमा असर नपर्ने। यस परिच्छेद बमोजिम कुनै बैंक वा वित्तीय संस्था खारेज भएको कारणबाट यस ऐन वा अन्य प्रचलित कानून बमोजिम त्यस्तो बैंक वा वित्तीय संस्थाको कुनै शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य व्यक्तिको दायित्वमा कुनै असर पर्ने छैन।